स्थापना दिवस मनाइराख्नु भएको छ, चौथो स्थापना दिवस, र यो चौथो स्थापना दिवससम्म आउँदाखेरि अहिलेसम्मको यात्रालाई रेट गर्नुपर्दा जनताको जुन आकांक्षा छ, तपाईँहरूलाई जुन प्रकारको त्यो कालो समयबाट गुज्रेर तपाईँहरू यहाँसम्म आइपुग्नु भयो, यो दौरान जनताको रेस्पोन्स कस्तो पाउनु भएको छ?
अब हामीले जुन 2017 देखिको एउटा पहाडमा एउटा नयाँ सोच विचारले हामी यो यात्रामा निक्ल्यौँ त यो यात्रामा हामीले सहयात्रीहरू बढ्दै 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 गएर हामी यहाँसम्म आइपुग्यौँ र यो जग्गामा पुग्यौँ। अनि हामीलाई यो जग्गामा राख्ने पनि हाम्रो पहाडको जनता नै हो। र हामीले जुन जुन कमिटमेन्ट गरेको थियौँ यो इलेक्सन अगाडि, हाम्रो पञ्चायत हामीले व्यवस्था फर्काउँछौँ पहाडमा भनेर, स्कुल सर्भिस कमिसन लगाउँछौँ, ल्यान्ड राइट्सको कुरा थियो, म्याक्सिमम् इस्युजहरू हामीले सक्सेस गर्दै आयौँ। र अझै धेरै कुराहरू छ, अब एक्जिक्युसनपट्टि लाग्नुपर्छ। हाम्रो अब जमिनको मान्छेहरूलाई पट्टा दिने एउटा सिस्टम थियो, अगाडि बढेको छैन, नोटिफिकेसन निक्ल्यो, अब त्यसलाई अगाडि लाने प्रोसेसहरू छ। स्कुल सर्भिस कमिसनको नोटिफिकेसन निक्ल्यो, अब सेक्रेटरी अपोइन्टमेन्ट हुँदैछ, सेक्रेटरी अपोइन्टमेन्ट भएपछि स्कुल सर्भिस कमिसनबाट इक्जाम्स भएर हाम्रो रिक्त पदहरू त्यहाँबाट फुलफिल हुनेछ, टिचरहरूले अपोइन्टमेन्ट पाउनेछ। त्यस्तै पञ्चायत समितिमा, पञ्चायत व्यवस्थामा धेरै भ्याकेन्सिजहरू छ। अब त्यो भ्याकेन्सिजमाथि अब रिक्रुटमेन्ट पोलिसी सुरु गरेर त्यहाँ रिक्रुटमेन्ट गर्नु छ र एक्जिक्युसन कामहरू हाम्रो हातमा धेरै छ र अब यो बिस्तारै बिस्तारै हामी एक्जिक्युसनपट्टि पनि लाग्छौँ।
तपाईँले यो भनिरहँदाखेरि तैपनि पहाडमा एन्टी इन्कम्बेन्सी हाबी भइरहेको छ, तपाईँ विरुद्ध, तपाईँद्वारा अहिले सञ्चालनमा आएको जीटीए विरुद्ध धेरै जग्गाहरूमा जनताहरूको गुनासो आइरहेको छ, यस्तोमा के भन्नु छ?
अब हेर्नुहोस्, अब एउटा पोलिटिकल पार्टी हो अनि यो साधारण चिज हो भनेर ल्याउँदा पोलिटिकल पार्टीको रुलिङ पार्टीलाई हेर्नुहोस्, अब अहिले वेस्ट बेङ्गालमा टिएमसी छ, अब अरू अपोजिसन पार्टीले टिएमसी पार्टीलाई भनाभरि गर्छ, रुलिङ पार्टीलाई भन्छै भन्छ। अब अहिले देशमा बीजेपी पार्टी छ, अपोजिसन पार्टीले बीजेपी पार्टीलाई निचा देखाउँछ। It's a trend हो है। अब जस्तै अहिले हामी पहाडमा हामीलाई मान्छेले जितेर यो ठाउँमा भोटमा पठायो, पञ्चायत इलेक्सनमा हाम्रो म्याक्सिमम् पञ्चायत प्रधानहरूदेखि पञ्चायत सिस्टमदेखि बीजेपी पार्टीको कन्ट्रोलमा छ अहिले, र हामी अहिले रुलिङ पार्टीमा छ। र रुलिङ पार्टी र अपोजिसन पार्टी हुन्छ, जुनै पनि पोलिटिकल पार्टी एउटा डेमोक्रेसीमा अब पोलिटिक्समा रुलिङ पार्टी र अपोजिसन पार्टी हुन्छ र अपोजिसन पार्टीको धर्म हुन्छ रुलिङ पार्टीको लिडरहरूलाई उनीहरूको नेगेटिभ न्यारेटिभ क्रिएट गर्ने, त्यो उनीहरूको धर्म हो। अब तर हाम्रो रुलिङ पार्टीको धर्म के हुन्छ भने हामी मान्छेले हामीलाई काम गर्नु पठाएको र एक टक लिएर हामी काम गरिरहनु पर्ने हाम्रो धर्म हो। हेर्नुहोस्,
त्यो जति पनि गरिएका कामहरूसँग जनता असन्तुष्ट भएको कुराहरू आइरहन्छ नि है, विशेष गरी कालेबुङमा त्यो धेरै ट्रेन्ड देखिएको छ, यसलाई लिएर चिन्ताको विषय होइन पार्टीको निम्ति?
हेर्नुहोस्, अब त्यहाँ जनताले भनेको भन्दा पनि पोर्टलबाट नेगेटिभ न्यारेटिभ आउँछ, बुझ्नु भएन। पब्लिकले आएर नेगेटिभ न्यारेटिभ हामी कम्ती देख्छौँ होला छ। अब कोही बेला कामको क्वालिटी हुनसक्छ, अब नराम्रो पनि भएको हुनसक्छ, राम्रो पनि भएको हुनसक्छ, त्यसमा म उसमा एक टक प्रकारले म बोल्नु चाहदिनँ। तर पनि यसमा पब्लिकको नेगेटिभ न्यारेटिभ हामीलाई पञ्चायत इलेक्सन कसरी जिताउँथ्यो गाउँ गाउँमा, बुझ्नु भएन। यो त एउटा अपोजिसन पार्टीको एउटा गेम हो, उहाँहरूको धर्म हो। मैले भने त हामीलाई एउटा उनीहरूको अपोजिसनले हो, हामी पोजिसनलाई एउटा ब्याकट्र्याक गर्ने, नेगेटिभ न्यारेटिभ देखाउने, यो सबै तपाईँले भन्नुहुन्छ पोर्टलमा एउटा गिमिक बनाएर हाम्रो जे बोलेको छ त्यसलाई पनि नेगेटिभ प्रचार गर्ने, नेगेटिभ पब्लिसिटी गर्ने उहाँहरूको प्रयास हो अब त्यो। अनि उहाँहरूको अब अपोजिसन त्यो प्रयास गर्नु पाउँछ उहाँहरूले।
एउटा समूह नै तपाईँ विरुद्ध हाबी भइरहेको अवस्था छ नि उता त।
अब अहिले कसको विरुद्ध हाबी हुन्छ हेर्नुहोस्, अब अनित थापा नै हो जीटीएको चिफ एक्जिक्युटिभ, अब अनित थापा नै अहिले रुलिङ पार्टीको लिडर, अनि अपोजिसन मैसँग त हाबी हुनु पर्यो। अहिले अब जेसुकै भने पनि मान्छेले मलाई जिताएर यहाँ राखिसकेपछि अपोजिसन लिडरहरू अनित थापामाथि त हाबी हुनु पर्यो हेर्नुहोस् त। अनि कोसँग हाबी हुन्छ? म पनि छैन भने त उहाँहरू त हाबी गर्ने ठाउँै पाउँदैन उहाँहरूले।
अझ अन्त्यमा जुन प्रकारको नयाँ पार्टीको उदयबारे धेरै चर्चा परिचर्चा चुलिएको अवस्था छ, यस्तोमा तपाईँको टिप्पणी?
त्यो आफ्नो आफ्नो इच्छा हो, अब त्यसमा मलाई के भन्नु छैन। पार्टी सबैले खोल्नु पाउँछ र पार्टी पहाडको भविष्यको राम्रोको लागि खोल्नुहोस्, पहाडको शान्तिको लागि खोल्नुहोस्, पहाडको प्रोग्रेसको लागि खोल्नुहोस् पार्टी जसले पनि। अब आफ्नो अधिकार, आफ्नो राइट छ, कसैको राइट छ अधिकारमाथि मैले त्यसमा बोलिरहने केही देखिनँ पनि। अब जबसम्म खोलिँदैन, जबसम्म खोलेर उहाँहरूको कार्यशैली म देख्दिनँ, उहाँहरूको काम गर्ने तरिका म देख्दिनँ, कस्तो प्रकारले काम गर्छन् उहाँहरूले, के ढङ्गले काम गर्छन्, त्यसको नगरिकन नखोलिकन मैले सायद बोल्नु अहिले नै उचित हुन्छ जस्तो लागेन मलाई।
यसमा चाहिँ एउटा जुन चाहिँ आले खेल मैदानमा छौँ अहिले हामी है, यो आले खेल मैदानलाई एकदमै जीर्ण अवस्थामा रहेको छ। यसमा पानी परेको बेलामा एकदमै असुविधा हुन्छ। यसलाई मर्मतीको लागि के कस्तो छ?
अहिले यहाँको मलाई एरिया सभासदले पनि यो विषयमा राख्नुभयो, मैले इन्जिनियरलाई भनेर यो कमसेकम केही नभए पनि ड्रेनेजको काम चाहिँ म यसलाई छिटै गराइदिन्छु। ल, thank you.